इन्द्रेणी।
दर्शकवृन्द, यतिखेर हामी सर्लाही जिल्लामा छौँ। सर्लाही हरियोनमा यतिखेर भव्य बाजागाजा सहित विशाल भव्य र्याली मानव सेवा आश्रमको आयोजनामा भइरहेको छ।
सडक आश्रित मानवहरूको संरक्षण सम्वर्धनका लागि मानव सेवा आश्रमले चलाइरहेको महान अभियानमा यतिखेर सर्लाहीमा हामी छौँ।
विशाल र्याली आफ्नै सुरले गइरहेको छ।
नगरपालिका तर्फबाट 56,21,000 रुपियाँ चाहिँ हामीले भवन निर्माणको लागि हामी सहयोग गर्दैछौँ।
आयौँ हामी हृदयमा महामानव बोकी, जोरदार थाली ठोकौँ असल मान्छे रमेश बुढा थोकी। हरिओमलाई ए केही हुँदैन, केही हुँदैन, यो मान्छेको दुई दिन मरिजाने चोला। ए केही हुँदैन, केही हुँदैन, बाँचुन्जेली दान धर्म पुण्य गर्नुहोला। केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन।
भाव भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति।
कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। ए फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। कृष्णचन्द्र भगवान की, नेपाल आमाको।
फाल्गुन 22 गते हामी यतिखेर जनकपुर हुँदै सर्लाहीको मानव सेवा आश्रमको कार्यक्रममा जाँदैछौँ। प्रत्येक दिनको यात्रा छ। क्यामेरामा दीपक घिमिरे, कृष्ण भूमिका अनि म। हामी यतिखेर जनकपुर विमानस्थलमा आइपुगेका छौँ र हामी सर्लाही मानव सेवा आश्रमको विशेष कार्यक्रममा जाँदैछौँ। दर्शकवृन्द, यतिखेर हामी सर्लाही जिल्लामा छौँ। सर्लाही हरियोनमा यतिखेर भव्य बाजागाजा सहित विशाल भव्य र्याली मानव सेवा आश्रमको आयोजनामा भइरहेको छ र यहाँ सडकमा यत्रतत्र छरिएका बेसहारा जिन्दगी बिताउने सबै नागरिकलाई मानवमुक्त रहित समाज बनाउने महाअभियानमा हुनुहुन्छ। के भन्नुहुन्छ यतिखेर?
हजुर, यतिखेर सर्लाहीको मानव सेवा आश्रम सर्लाही शाखाको भवन निर्माणको लागि हामीले सबै सर्लाही जिल्लावासी, मधेस प्रदेशवासी, सबै देश विदेशमा रहनुभएका मनहरूलाई जोड्ने उद्देश्यले श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ आयोजना भइरहेको छ र यतिखेर बृहत शोभा कलश यात्रामा छौँ र आज नै हामी हरिवन नगरपालिकालाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त नगरपालिका पनि घोषणा गर्दैछौँ र यतिखेर इन्द्रेणी कार्यक्रमको उपस्थिति, कृष्ण दाईको उपस्थिति छ। म सबैलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
दर्शकवृन्द, हेर्नुहोस् त, देशैभरि सडक मानवमुक्त गराउने उद्देश्यका साथ हजारौँ हजार मानिसको उद्धार गर्दै आइरहेको मानव सेवा आश्रम यतिखेर तराईमा पसेको छ। अब 2 नम्बर प्रदेशदेखि तराईका हरेक क्षेत्रमा आफ्नो अभियान थालेर जनतालाई, मान्छेलाई मान्छे भएर बाँच्ने अधिकारको ग्यारेन्टी गर्दैछ। र यतिखेर इन्द्राणीका दीपक घिमिरे, कृष्ण बजगाई, भूमिका पहेक हामी सबै टोली यहाँ यतिखेर आइपुगेका छौँ। कस्तो लागिरहेको छ?
हजुर, राम्रो।
नमस्कार, नमस्कार। श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञको
जय हो, मानव सेवा, जय मानव सेवा।
सबैलाई नारायण, जय मानव सेवा। आज हामी इन्द्रेणी टिमसहित कलश यात्रामा छौँ। सम्पूर्ण सर्लाहीवासीहरूलाई महायज्ञमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी नारायण भगवानको, सम्पूर्ण इन्द्रेणी टिमको।
अध्यक्ष, यहाँलाई कस्तो लागिरहेको छ?
साह्रै रमाइलो लागेको।
तपाईँहरू कहाँ गणेश मन्दिर बनिएको छ अरे नि त भव्य।
हजुर हजुर, जानुपर्छ एकछिनमा।
हजुर, कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ।
दर्शक पनि सिङ्गो तराई उर्लिएको छ, हाम्रा आमा दिदी बहिनीहरू र यतिखेर शस्त्र प्रहरीको ब्यान्ड बाजासहित एकदम अगाडि गइराख्नु भएको छ।
सडक आश्रित मानवहरूको संरक्षण सम्वर्धनका लागि मानव सेवा आश्रमले चलाइरहेको महान अभियानमा यतिखेर सर्लाहीमा हामी छौँ। हरिवनमा सबैलाई निवेदन गर्दछु, सबै जुटौँ, सहकार्य गरौँ, साथ प्रदान गरौँ, सबैलाई अपिल गर्दछु।
सडक पेटीमा बेसहारा जिन्दगी बिताइरहेका, कोही सहारा नभएका, दुःखमा छटपटिरहेका ती मानिसहरू छटपटिराख्दा नेपाली र बुद्ध जन्मिएको देशको मानिस, हामी धर्म र संस्कृतिको देशको मान्छे भन्न सुहाएन, लाजमर्दो भयो। अनि त मानव सेवा आश्रम आफ्नो कर्ममा लिन्छ र सबै नेपाली जनता राज्य सरकारले एकाकार गर्दै साथ दिँदै यसलाई महाअभियानकै यात्रामा हिँडेको छ।
जय मानव सेवा, जय मानवता। हामी यति बेला मानव सेवाको कार्यक्रममा संलग्न भएका छौँ।
हाम्रा यसरी सर्लाही हरिवनमा जय मानव सेवा विशाल र्याली आफ्नै सुरले गइरहेको छ। कस्तो लागेको छ दिदी?
एकदम खुसी लागिरहेछ।
मान्छेको लस्करै छ, यहाँबाट र्याली अगाडि बढिरहेको छ। कस्तो लागिरहेको छ?
एकदम रमाइलो छ, रमाइलो छ हजुर।
यसरी कार्यक्रम स्थलमा, माघे स्थलमा टिम आइपुगेको छ। साँच्चै यो विशाल र्याली। आमा आराम।
टिभीमा देखिएको थियो, आज यहीँ देख्न पाइयो।
हस् नमस्कार। हस् ल्यासो बाबुलाई कस्तो लाग्यो?
राम्रै।
जय मानव सेवा की जय, मानव सेवा की।
जय। हेर्नुहोस् त, निधारमा राधे राधे लेख्थे हाम्रा आमा दिदी बहिनीहरू। जय होस्।
धेरै धन्यवाद। मेरो घरै हरिण छ हो।
हजुर, सबैलाई नमस्कार, एकदम राधे राधे। सबैजना हेर्नुहोस् त यो उत्साहका साथ। मेयर साहब हेर्नुहोस् त, हाम्रो मेयर साहब यहाँलाई हार्दिक स्वागत छ।
हजुर, हस्, धन्यवाद।
मेयर साहब, आज हरिवनलाई यहाँले सडक मानव मुक्त घोषणा गर्दै हुनुहुन्छ।
हो, हामी हरिवन नगरपालिका चाहिँ सडकमा आश्रित मानवहरूको मुक्त नगरपालिका आजबाट हामी घोषणा गर्दैछौँ। आज हाम्रो सम्झौता हुँदैछ। जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, मानव सेवा आश्रम र हरिवन नगरपालिका बिचमा चौरपक्ष सम्झौता हुँदैछ। त्यसकारण आज हामी घोषणा गर्दैछौँ। र अर्को कुरा, यो मानव सेवा आश्रमको भवन बनाउनको लागि जुन यो अहिले सप्ताह विज्ञान यज्ञ लाग्दैछ, त्यसमा चाहिँ नगरपालिका तर्फबाट 56,21,000 रुपियाँ चाहिँ हामीले भवन निर्माणको लागि हामी सहयोग गर्दैछौँ। त्यसको चाहिँ हिजो कार्यपालिकाको बैठकबाट निर्णय गरेर हामीले यो आगामी बजेटबाट भवन बनाउन त्यति पैसा सहयोग गर्ने निर्णय पनि गरेका छौँ।
आज इन्द्रेणी तपाईँको गाउँमा छ, के भन्नुहुन्छ?
इन्द्रेणी हाम्रो गाउँमा आउनु त सौभाग्यको कुरा हो, त्यहाँमाथि कृष्ण कँडेललाई हरिणमा स्वागत छ।
आहा, आयौँ हामी हृदयमा महामानव बोकी, जोरदार थाली ठोकौँ असल मान्छे रमेश बुढा थोकी। हरिवनलाई हराभरा पार्नु भएको छ अहिले, अब यहाँ मान्छेले दुःख पाउँदैनन् हजुर कहिले।
हस्, धन्यवाद, धन्यवाद, हस्, धेरै धेरै धन्यवाद कृष्ण कँडेल, धेरै धेरै।
हस् हस्।
तन मन वचन धन के सक्छौँ त्यो दिएर सबैले योगदान गरौँ, सबैले सहयोग गरौँ।
ओहो भूपू सैनिक, खै क्यामेरा खै?
खुसी लागेको छ हजुरसँग भेट्न पाउँदा, यो कार्यक्रममा सहभागी हुन पाउँदा ठुलो एकदम अहोभाग्य सम्झेछ हामीले।
ए काँधमा राइफल टाउकोमा हेलमेट, हामीलाई फुर्सद हुन्थेन एक मिनेट। यो ज्यान मर्काइयो टुणी खेला के करक्क, यो ज्यान मर्काइयो हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बल्ल बल्ल पेन्सिन पकाइयो।
हाम्रो कलिका
एकदम राम्रो लागेको छ कृष्ण बाबु।
कस्तो लागिराखेको छ हजुरहरूलाई?
एकदमै राम्रो।
इन्द्रेणी कतिको हेर्नुहुन्छ?
हेर्छौँ, धेरै हेर्छौँ। एकदम राम्रो लागिरहेको छ।
कहिले दार्चुला कहिलेको झापाको, यो समाज हो बगाले थापाको। हेर्नुहोस् त यहाँनिर कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो कार्यक्रम, एकदम राम्रो छ दाइ। तपाईँ आउनुभयो झन् सुनमा सुगन्ध थपियो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
तपाईँ आउनु भएपछि ऊर्जा हामीलाई झन् थपेको छ र यो कार्यक्रम सफलताको शिखरमा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
सधैँ हेर्नुहुन्छ हजुर?
हामीले हिजो हरिवन नगरपालिकाको नगर कार्यपालिकाको बैठक गरेर अहिले हरिवनको वडा नम्बर 9 मा बन्दै गरेको मानव सेवा आश्रमको भवन निर्माणको लागि हरिवन नगरपालिकाले 56,21,000 भवन निर्माणको लागि दिने निर्णय कार्यपालिकाको बैठकले गरेको छ। यो फेरि अरू होइन, आएर बोलिदिने, सम्मान लिने, माला लाउने, हिँड्ने, तर पैसा नआउने होइन। यो कार्यपालिकाको निर्णय गरेर दिएको छ। यो नगरपालिकाले 56,21,000को जिम्मा लिएको छ। यो चाहिँ हरिवन नगरपालिकाको तर्फबाट हाम्रो वडाध्यक्षहरू, उपमेयर, कार्यपालिका सदस्य र आम यो नागरिकको बिचमा मैले घोषणा गरेँ। यो नगर कार्यपालिकाको निर्णय हो। त्यसकारण हामीले हरिवन नगरपालिकामा रहेको मानव सेवा आश्रमको भवन बनाउनको लागि सुरुवाती चरणमा 56,21,000 दिने निर्णय गरेपछि अब सबैतिरबाट यसको ढोका खुल्नेछ। मानव सेवा आश्रमको भवन बनाउन लाग्ने करिब 10 करोडभन्दा माथि रकम चाहिँ यो सप्ताह ज्ञान विज्ञान महायज्ञबाट उठ्नेछ। आफ्नो कमाइबाट दान गर्नुहुनेछ, मानव सेवा आश्रमको भवन बन्नेछ। सबैलाई म नगरपालिकाको तर्फबाट यो प्रतिबद्धता पनि जाहेर गरेँ र सबैले दिल खोलेर सहयोग गर्न अनुरोध गर्दै धन्यवाद। जय मानव सेवा, जय मानवता।
राधे राधे। सबैको जय होस्, हाम्रो माया सयमा सय होस्। यस्तो महान कार्यका अभियन्ता जसले समाजमा मलाई आफैलाई दुःख लाग्थ्यो कि इन्द्रेणी आज बस्ती बस्तीमा पुग्छ, कोही ठाउँमा रोइरहेका सहारा नभएका बेसहारा मानिसहरू रुँदै बाटोमा बस्दा कति चित्त दुख्थ्यो। हे भगवान, कहाँ लगेर राख्थे नि, कसलाई बुझाउने, त्यो 20-25 हजार दिएर पनि उसलाई के हुन्छ र भन्ने लाग्थ्यो। जब मानव सेवा आश्रम बन्यो, बुद्ध जन्मेको देशमा एउटा सही असल काम गर्नुभएको छ रामजी अधिकारीलाई जोरदार ताली दिउँ र उहाँको सिङ्गो टिम हरिवन नगरपालिका र सर्लाही अनि 2 नम्बर प्रदेशलाई जोरदार ताली दिउँ। आज यति ह्यान्डसम मान्छे संसारको जुनसुकै ठाउँमा जान सक्नुहुन्थ्यो, आज सडक पेटीहरूमा दुःख पाएका मान्छे खोज्दै खोज्दै जानुहुन्छ। त्यसकारण यस्तो छोरा पाउने यस्ती आमालाई हृदयदेखि सम्मान छ। मैले मेरी आमालाई जिन्दगीमा सुख दिन सकिनँ, मेरो बुवाले मलाई देख्दा देख्दै जानुभयो। तर अहिले मलाई लाग्छ कि यो देशमा जन्म दिने मात्र आमा होइनन्, प्रत्येक आमा हुन्छन् जसले राम्रो काम गर्छ। सबै आमाहरू त्यो छोरालाई माया गर्छन् भन्ने उदाहरण मै हो। तपाईँहरूको आशीर्वादले नै हो इन्द्रेणी यहाँ, तपाईँहरूको आशीर्वादले नै हो रामजी अधिकारीको मानव सेवा आश्रम यो ठाउँमा पुगेको हो। त्यसकारण हाम्रा आदरणीय सम्माननीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान छ। यो देशमा अब एउटा संस्कारको आयाम आउनु जरुरी छ, प्रवृत्तिको आयाम आउनु जरुरी छ। यो देशमा तेरो र मेरो भन्ने होइन, जसले जित्छ त्यसलाई मजाले 5 वर्ष सबैले सघाएर टक्क काम गर्न दियो भने त्यो सफल भयो भने हामी सफल भइन्छ। यहाँ त हामी बिचमा एउटा भयो भने अर्काले विरोध गर्ने संस्कार र प्रवृत्तिले देश अगाडि बढेको होइन। वास्तवमा मभन्दा महाविद्वान स्टेजमा हुनुभएका आदरणीय मेयर साहबहरू सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान गर्दै, आमा कस्तो लागिराखेको छ?
एकदम खुसी लाग्यो।
केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन। ए केही हुँदैन, केही हुँदैन, यो मान्छेको 2 दिन मरिजाने चोला। ए केही हुँदैन, केही हुँदैन, बाँचुन्जेली दान धर्म पुण्य गर्नुहोला। केही हुँदैन, केही हुँदैन, मानव धर्म जति ठुलो केही हुँदैन, केही हुँदैन। खै हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, ए केही हुँदैन, केही हुँदैन।
जन्म मृत्यु शाश्वत सत्यको छ अचम्भरी, केही हुँदैन केही हुँदैन, सत्कर्म र सेवा भावले जपौँ नै हरि।
आचार्य सर,
केही हुँदैन केही हुँदैन,
मानव सेवा जति ठुलो केही हुँदैन, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, सेवा जति ठुलो केही हुँदैन, ए केही हुँदैन, केही हुँदैन, धन दौलत ऐसाराम दुई दिनलाई हो मात्र, ए केही हुँदैन, केही हुँदैन, भगवानलाई मन पर्दैन लोभी स्वार्थी पात्र, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, ए मानव सेवा जति ठुलो केही हुँदैन, ए केही हुँदैन आमा, केही हुँदैन, ए तन मन धन र वचनबाट सबै लागि परौँ, हो कि होइन?
ए मानव
ए केही हुँदैन, केही हुँदैन, बेसहारा कोही भेटिए तत्काल उद्धार गरौँ, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, ए केही हुँदैन, केही हुँदैन, मानव सेवा आश्रमबाट हजारौँ हजारको 1900 भन्दा त अझ बढी त मैले देखेँ। ए केही हुँदैन, केही हुँदैन, बेसहारा अशक्तलाई काम छ उद्धारको, केही हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, मानव हुँदैन, केही हुँदैन, मानव सेवा जति ठुलो केही हुँदैन, हे मानव सेवा जति ठुलो केही हुँदैन। बजाइ कस्तो लाग्यो आज?
कस्तो लाग्यो भन्नुहुन्छ बाबु? यो गीतैबाट भन्नुभयो नि केही हुँदैन केही हुँदैन भनेको, सेवा गरेन भने केही हुँदैन। सुन्नुभयो नि सम्धिनी, कान सुन्नुहुन्छ कि सुन्नुहुन्न? आँखा त देख्नुभयो नि सम्धिनीलाई, त्यहाँबाट मैले त देखेको छु चस्मा नलाएर भए पनि। यहाँहरूको माया पाउँदा त यो आँखाको पावर त झन् परै परै हरियोनको त्यो नगरपालिका सबै देखिने गरी आँखा देखेको छु मैले। यहाँ आउनुभएको नाति नतिना, यता मेरो सम्धिज्यू पनि आउनु भएको रहेछ। ज्ञान आफू ज्ञान ध्यानमा बस्नु भएको छ, अझै उस्तै छ पहिला पहिलाको जस्तै जोसिलो जोसिलो हँसिलो हँसिलो हुनुहुन्छ। धर्म कर्ममा पनि हुनुहुँदो रहेछ। ठिक छ, सबैले साथ दिनपर्छ मानव सेवा आश्रमलाई। म बुढी मान्छे त लौरो टेकेर आएछु, यस्तै धर्म कर्ममा आउन त साह्रै रहर लाग्छ। रामजी बाबुलाई त झन् धेरै धेरै आशीर्वाद छ। आज मेरो सम्धिनीलाई भेट हराइदिनु भयो, यहाँलाई पनि निउडी मुन्टे नमस्कार छ, दर्शन छ। के छ खबर?
मेरो पनि दर्शन छ हजुरलाई।
कस्तो लाग्यो पुरानो उति बेलाको दौतरी भेट्दा त अचम्मै हाँस्नु भएको छ त।
साह्रै खुसी लाग्यो मलाई नि, धेरै।
ढाड कतिको दुख्छ?
ठिकै ठिकै भन्नुपर्छ।
हो, त्यो ढाड दुखेको समस्या छ भने भोलि बिहान 5 बजे फेरि 4:50 अलार्म लाएर 10 मिनटमा यहाँ कुद्नै पर्छ। त्यति गरियो भने त यो ढाड दुखेको कम्मर दुखेको सब मरक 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 गऱ्यो भने त यो रोग त कहाँ जाँदो रहेछ जाँदो रहेछ। ऊ बेलामा वनपाखामा मेलापात गर्दा त त्यस्तो गर्नु पर्दैन। अब त बस्यो कुर्सीमा, अनि चाहिएन त योगा ध्यान सबै चाहिन्छ हामीलाई,
एकदम चाहियो।
आफ्नै पालिकामा महायज्ञ हुँदैछ। कृष्ण कँडेल सरलाई भेट्नु पाउँदा अति राम्रो, अति खुसी छु।
अब यो हरियोनमा काहीँ पनि सडकमा मान्छे भेटिने छैनन्, दुःख पाएका होइन हजुर?
भेट्ने कुरै छैन। हिजो बेलुका सबै खोज्यौँ हामीले, कोही छैन। बेलुका मानव सेवा आश्रमको टोली लिएर म त हरिण बजार एरिया जम्मै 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 खोजेको, कोही छैन सडकमा बस्ने मान्छे।
56,21,000 त्यहाँ माथि बढ्छ, इट्टा ढुङ्गा बालुवा त कति चढ्छ चढ्छ, कुरै छैन त्यसमा। धेरै धेरै धन्यवाद छ।
जसको आमा बुवा छैन त्यसको लागि राम्रो गरिरहेको छ।
इन्द्रेणी फाउन्डेसनबाट 51,121 रुपियाँ आजभन्दा 3 दिन पछाडि हस्तान्तरण गर्छु। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। 10,000 रुपियाँ।
ल हेर्नुहोस् त, 20,000 दिएर घरमा झगडा पर्छ, यहाँ 10,000 ट्याक्रेको दिनु, त्यही हो ठुलो कुरो।
हामी सबै एकजुट भएर हामी कुनै संस्थालाई राम्रो गरी सहयोग गरौँ, सबैलाई एक समान गरौँ, सबैसँग राम्रो व्यवहार गरौँ, हरेकलाई इज्जत दिउँ, सम्मान गरौँ।
तनलाई प्रभावित पार्दछ, मनलाई प्रभावित पार्दछ। तनलाई प्रभावित पार्दछ, मनलाई प्रभावित पार्दछ। अन्तस्करणको सुन्दरता जनजनलाई प्रभावित पार्दछ, अन्तर्मनको सुन्दरता जनजनलाई प्रभावित पार्दछ। आफ्नालाई प्रभावित पार्दछ, पराईलाई प्रभावित पार्दछ। आफ्नालाई प्रभावित पार्दछ, पराईलाई प्रभावित पार्दछ। जिन्दगीमा एउटा सानो गलतफहमिया सम्बन्धलाई प्रभावित पार्दछ, सम्बन्धलाई प्रभावित पार्दछ। राहलाई प्रभावित पार्दछ, चाहलाई प्रभावित पार्दछ। राहलाई प्रभावित पार्दछ, चाहलाई प्रभावित पार्दछ। जिन्दगीमा एउटा सानो गलतफहमिया सम्बन्धलाई प्रभावित पार्दछ। जिन्दगीमा एउटा सानो कोसिस गन्तव्यले प्रभावित पार्दछ, गन्तव्यलाई प्रभावित पार्दछ। यो सर्लाहीको मानव सेवा आश्रमको भवन छिट्टै निर्मित हुन्छ भन्नेमा हामी ढुक्क भएका छौँ। हजुरको यो प्रेम, यो स्नेह यसको प्रमाण हो, यसको ज्वलन्त उदाहरण हो। त्यसकारण यही भन्न चाहन्छु, राम्रो काम गर्दै जाउँ, राम्रो जीवन हजुरको, राम्रो काम गर्दै जाउँ, राम्रो जीवन हजुरको। मान्छेले पनि प्रेरणा लिउन्, सुनेर कहानी हजुरको, सुनेर कहानी हजुरको प्रभु।
हरिवन वडा नम्बर 9 मा अहिले निर्माणाधीन हुन लागिरहेको मानव सेवा आश्रम हो। अब यसमा हरिवनवासी, राजनीतिक दल, बुद्धिजीवी, व्यापारी, सङ्घ संस्था सबैले थोपा थोपा गरेर सम्बन्ध हुन्छ। यसमा समस्तले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यस मानव सेवा आश्रमको भवन निर्माण हुनुपर्छ भन्ने साथसाथै म हरिवन उद्योग वाणिज्य सङ्घको अध्यक्षबाट हस्त बिदा लिन्छु। हस्त नमस्कार।
2077 सालदेखि स्थापना भएको मानव सेवा आश्रम सर्लाहीले अब आफ्नै खुट्टामा उभिने जमर्को गरेको छ। हामी आफ्नै भवनमा हाम्रा ती बालगोपालहरूलाई आफ्नै भवनमा स्थापित गर्ने जमर्को गरेका छौँ। त्यसैले नगरपालिकाले दिल खोलेको छ। त्यसैले अरू नगरपालिकाहरूले पनि दिल खोल्नेछन् भन्ने मैले विश्वास लिएको छु। र यो पुण्य कार्यमा हरिवनवासी मात्र नभएर सम्पूर्ण यो प्रदेश नै यसमा साथ दिने विश्वास र अपेक्षा हामीले राखेका छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैको सहयोग, साथ, समर्थन रह्यो भने पक्कै पनि यो मानव आश्रित नगरपालिका मात्र नभएर प्रदेश नै हुने सम्भावना बोकेको छ। त्यसैले यहाँहरूले हर कोणबाट हर हिसाबले यसलाई पूर्ण रूपले सफल पार्न योगदान दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु र यसको पूर्ण सफलताको कामना गर्दै।
नामै मानव सेवा आश्रम भनेर राख्नुभएको छ। यसमा काम पनि त्यही काम चाहिँ गरेर अहिले गरेछ। अब त्यो पनि करुणाद्वारा, माया दयाद्वारा चाहिँ गर्दैछ। त्यस कारणले मेरो मनभित्रदेखि नै अहिले यहाँको परिवारहरू सबैलाई अनि धेरै नै धेरै नै अनि धन्यवाद भन्न चाहन्छु। भविष्यमा भने त्यो मानवको लागि, सर्वप्राणीहरूको हितको लागि अहिले जस्तो गरेर माया दया करुणाद्वारा यस्तो कार्यहरू चाहिँ निरन्तर रूपले गर्नुहोस्, त्योहरू सबै सफल होस् भनेर प्रार्थना पनि गर्दछु। मानव सेवा आश्रमको लागि मेरोदेखि चाहिँ डोनेसन भनौँ न, सहयोगमा 30,000 चाहिँ चढाउन चाहन्छु।
सँगै बस्ने साथीहरूले भन्दै थिए, यो महायज्ञमा एकता देखेर यो महायज्ञ सफल बनाउन के राजनीतिक दल, के जाति, के समुदाय, सबैको एकताले जुन काम गरेको थियो त्यसले एउटा ठुलो सन्देश दिएको छ। यो महायज्ञ त सफल हुन्छ नै, त्यो बाहेक हामीले यसै गरी एक भयौँ भने नगर बनाउन सक्छौँ, जिल्ला बनाउन सक्छौँ र देश बनाउन सक्छौँ भन्ने त्यहाँ चर्चा गरिरहनु भएको थियो। यो महायज्ञले यस्तो एउटा सन्देश पनि दिएको छ। त्यसको लागि यो महायज्ञ आयोजकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
म सर्वप्रथम त मानव सेवा आश्रमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूको यो जुन खालको योगदान हो त्यसबाट सबैले एउटा पाठ सिक्नुपर्छ भन्ने मलाई लागिरहेको छ। आज यो ज्ञान विज्ञान महाज्ञ मार्फतबाट ती सडक मानवहरूका लागि, सडकमा बस्ने ती जो कसैका कोही पनि छैनन् उनीहरूको लागि भवन निर्माण गर्ने भनेर यो महान उद्देश्यसहित यो कार्यक्रमको आयोजना भएको छ। मलाई लाग्छ यो बेलामा हामी सबैले सहयोग गर्नुपर्छ। हामीले सकेको सहयोग, हाम्रा आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, सबै प्रकारका सहयोग गरेर यो महायज्ञलाई हामीले सफल बनाउनुपर्छ।
जुन ठाउँमा उद्देश्य र योजना असल हुन्छ भने त्यो पक्कै पनि सफल हुन्छ जस्तो लाग्छ। र हरियोनमा यो मानव सेवाको धर्मको नाममा एउटा असल कार्यक्रम जुन सम्पूर्ण व्यक्तिहरूको सहयोगमा आयोजना गर्न गइरहेको छ, मलाई लाग्छ हरियोनवासीहरू यति निर्दयी छैन र त्यो सडकमा सुत्ने र सडकमा बिताउने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पक्कै पनि हरियोनले आफ्नो एकता देखाउँछ भन्ने मलाई विश्वास छ।
हाम्रो मेयर साहबले भन्नुभयो 56 लाख रुपियाँ दाम गर्नु भन्नुभयो, त्यसै त बन्छ भन्छ, त्यो त त्यसै हो। तर हामीले पनि अरू दाजुभाइ तथा दिदीबहिनी अरू मन बढाएर काम गर्नु, यसलाई ओर बढेर गर्नुपर्छ भन्दै।
हाम्रो बागमती नगरपालिकाको तर्फबाट 5,55,505 रुपियाँ सहयोग गर्नेछु भन्दै भनाइराख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
वास्तवमा यो मानव सेवा आश्रमबाट गरिएका क्रियाकलापहरू विशुद्ध समाज सेवाबाट प्रभावित भएको छ। सडकमा रहेका बालबालिकाहरू, अनाथहरू, असहाय व्यक्तिहरूलाई मानव सेवा आश्रममा आश्रयस्थल दिएर उनीहरूमा केही सुधारका कुराहरू गरेर परिवारसँग जुन पुनर्मिलन गराउने जुन पवित्र उद्देश्यको साथ यो आश्रम सञ्चालन भएको छ, यसले यहाँ मात्रै होइन देशव्यापी रूपमा यसले निकै राम्रो कामहरू गरेको अनुभूति भएको छ। र यो कार्यक्रमलाई मानव सेवा आश्रमलाई अझ व्यवस्थित गर्ने, यसलाई पूर्वाधारको हिसाबबाट, यसलाई सञ्चालनको हिसाबबाट अझ व्यवस्थित गर्ने सन्दर्भमा भागवत पुराणको माध्यमबाट पनि केही आर्थिक सङ्कलन गरेर यसलाई थप व्यवस्थित गराउने जुन जमर्को यहाँले गर्नुभएको छ, यो धेरै सराहनीय कुराहरू छ। यसमा जिल्ला प्रशासनको तर्फबाट, जिल्लाको तर्फबाट गर्नुपर्ने साथ सहयोग र सहजीकरण हाम्रो तर्फबाट हुने नै छ। र यो साताव्यापी कार्यक्रम एउटा सफलतापूर्वक सम्पन्न होस्, सबैको चाहिँ सक्रिय सहभागिता होस्।
आजको यस कार्यक्रम हामी सबैको कार्यक्रम हो। त्यसमा पनि मध्य प्रदेश अन्तर्गत यो बीचमा रहेको सर्लाही जिल्लाको हरियोन पालिकाभित्र जुन कार्यक्रम भइरहेको छ, मलाई लाग्छ हरियोनमा यो आश्रमको स्थल बने तापनि यहाँ आश्रय लिने व्यक्तिहरू भनेको सबैतिरको हुनुहुन्छ, जो एकदमै सडकमा कोही नभएको बेसहारा व्यक्तिको रूपमा रहिरहेको लागि एउटा सहारा र एकदम व्यवस्थित ढङ्गबाट उहाँहरूलाई जुन सम्मानजनक ढङ्गबाट यो कार्यक्रम अगाडि बढिरहेको छ, यसको लागि मैले यो सुरुवात गर्नुहुने आदरणीय अग्रज जो हुनुहुन्थ्यो संस्थापकदेखि लिएर आज यो काममा लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई नै म श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो कार्यक्रमको सफलताको शुभकामना सहित बरथुवा नगरपालिका आजको यो कार्यक्रमको सफलताको लागि यहाँहरूको साथमा छ। र मलाई लाग्छ मलाई केही अगाडि नै प्रस्ताव आइसकेको थियो, बरथुवा नगरपालिकाले स्वनिर्माण कार्यमा सघाउनको लागि एक कोठी भवनको लागि यहाँहरूले पनि सोचिदिनुपर्छ भन्ने प्रस्ताव मलाई पूर्व अगाडि नै आइसकेको थियो। त्यसैले हरियोन पालिकाले गरेको निर्णयप्रति सम्मान गर्दै यहाँहरूले जुन जग बसाउन खोज्नु भएको छ त्यो जगमा बरथुवा नगरपालिका पक्कै पनि इट्टा थप्न तयार छ र मलाई लाग्छ त्यो आवश्यक पर्ने अनुमान रकम हामी आउँदो कार्यपालिका र आउँदो वार्षिक योजनाभित्र प्रवेश गर्ने गरी यो कार्यक्रमलाई सफल बनाउनको लागि बरथुवा नगरपालिका पनि प्रतिबद्ध छ भन्ने यिनै शब्द राख्दै सम्पूर्णमा हार्दिक शुभकामना।
सेवाई परम धर्म।
भन्ने भावनाले ओतप्रोत भएर यो मानव सेवासँग लाग्नुभएका समग्र मानव सेवाका अगुवाहरूप्रति शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको एउटा सोच, विचार, माया, ममता, सद्भाव र एउटा आत्मा र अध्यात्मा जोड्दाखेरिको अवस्थामा एउटा साँच्चीको निकास हुन्छ भन्ने हेतुले आज हामी निर्णय गर्ने ठाउँमा छौँ र हामीलाई पनि धेरै कुराको निर्णय गर्ने एउटा ऊर्जा मिलेको छ। त्यस कारणले यस मानव सेवालाई एउटा इँटा थप्ने कामको लागि ईश्वरपुर नगरपालिकाले पनि 5,55,505 रुपियाँ पैसा व्यवस्थापन गरेर आउने कार्यपालिका आउने बजेटमा हालेर यो ठाउँको व्यवस्थापन र एउटा इँटा थप्ने काम गर्छ र समग्र मानव हितका लागि हातेमालो गर्न अगाडि बढ्छ।
कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। ए कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। ए कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। ए फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। कृष्णचन्द्र भगवान की, नेपाल आमाको, राष्ट्रदेव पशुपतिनाथ की, सम्पूर्ण प्राणी मात्र की, हर हर महादेव। निस्वार्थ रूपले नररूपी नारायणको सेवा नै जिन्दगीको सबभन्दा ठुलो धर्म हो। मित्रहरू, यो संसारमा मान्छे भएर जन्मिनु एउटा अद्भुत घटना हो, तर मान्छे भएर जन्मिसकेपछि पनि मान्छेकै भलाइको लागि योगदान गर्नु, कर्म गर्नु, जीवन सफल बनाउनु हो। यो मानव आश्रमले आयोजना गरेको कार्यक्रमको पूर्ण सफलता कामना गर्दै।
कति रमाइलो, कति रमाइलो, हरि वनमा चरी मनमा रमी, कति रमाइलो, कति रमाइलो। राम्रो काममा सबै जुटिरहेको देख्दाखेरि, सबैले सद्भाव शुभकामना अर्पण गरिरहेको सुन्न पाउँदाखेरि अझ खुसीले गदगद पनि भएको छु। धेरै यज्ञमा जुट्दै गर्दा अब हरिवन क्षेत्रमा पनि सर्लाहीकै सडकमा रहने हरेक मानवका लागि आश्रय आफ्नो स्थल निर्माण हुँदैछ, जहाँबाट उचित व्यवस्थापनका स्याहार सुसारका कार्यहरू सम्पादन गर्न सकिनेछ। हामी सबै मानव भएका नाताले मानवले गर्नुपर्ने धर्म, मानवले अपनाउनु पर्ने दायित्व यहाँ जुटेर, यहाँ सहभागी भएर, यहाँ संलग्न भएर निभाउन पाउनेछौँ। त्यो दायित्व यहाँ समाहित हुँदै आफ्ना दायित्वहरूलाई समाहित गर्न सक्नेछौँ। तसर्थ पनि कोही चुक्नुहुने छैन, कोही छुट्नुहुने छैन। म सबैलाई अपिल र अनुरोध पनि गर्दछु। आज एउटा भागवत प्रसङ्गको सुरुवात मात्र हजुरहरूका माझमा राख्छु। भाव भनेको भावना हो, ग भनेको गति, भाव भनेको भावना हो, ग भनेको गति, बलले वर्णनतले तार्छ, शङ्कै छैन कति। शङ्का कति पनि लिनु पर्दैन। भागवत भगवानलाई अगाडि राखेपछि हाम्रा इच्छा आकाङ्क्षाहरू अवश्य पूर्ण हुन्छन्।
हरिवन नगरपालिकाले जुन कार्यपालिकाले जुन डिसिजन गरेर जुन 56 लाख र 51 हजार रुपियाँ जुन उद्घोष गर्नुभएको छ यो भवन निर्माण हेतु, तीबाट चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो कार्यक्रम, यो मानव सेवा आश्रम निश्चित रूपमा बन्नेछ भनेर चाहिँ शुभारम्भ भइसकेको छ। त्यसकारणले यो कार्यक्रम सफल भइसकेको अनुभूति मैले पाएको छु। यसैपालिको प्रदेशको रेड बुकमा पनि यहाँहरूको कार्यक्रममा त्यो भवनमा जुन यो हरिवन 9 नम्बर वार्डमा जुन भवन जुन निर्माण छ त्यसमा 25 लाखको बजेट छ। त्यो बजेट पनि यहाँहरूले त्यहाँ आउँछ र त्यसलाई पनि के गर्नुहुन्छ त्यो सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। दान दातव्य भन्छौँ, जे शक्ति यथाशक्ति भन्छौँ त्यो दिएर यो कार्यक्रमलाई सफल बनाउनु हुनेछ भन्ने विश्वासका साथ यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै, आभार व्यक्त गर्दै, यहाँहरूप्रति धन्यवाद दिँदै म आफ्नो छोटो अभिव्यक्ति अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय मानव सेवा।
यो विश्व बन्धुत्वको भावना, वसुधैव कुटुम्बकमको यो सिद्धान्तलाई पालना गर्ने मानव सेवा आश्रमको जुन अभियान छ, सबै मानवता प्रेमीहरूको माया ममता पाएर सम्पूर्ण सडक मानवहरूलाई व्यवस्थित गर्न सकिने र अब सडक मानवहरू नबनाउनको लागि सामाजिक सचेतना पनि गर्ने यो संस्थाको अभियान रहेको छ र यो अभियानमा सम्पूर्ण मानवहरूको, सम्पूर्ण मानवता प्रेमीहरूको सहयोग छ, सद्भाव छ। यो कार्यक्रममा आइदिनु भएकामा धेरै धेरै स्वागत गर्दै धेरै धेरै धन्यवाद दिँदै औपचारिक रूपमा यो कार्यक्रम समापन भएको जानकारी गराउँदछौँ। हवस् त, जय मानवता।